हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिसेससँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ। त्यसमा ओलिगोपोली मार्केटसँग सम्बन्धित भएर त्यसैसँग रिलेटेड विभिन्न टपिकहरू जुन हाम्रो स्यालेबसमा राखिदिएको छ र त्यही स्यालेबसका विभिन्न टपिकहरूमा एकपछि अर्को गर्दै चर्चा परिचर्चा गर्दै अघि बढ्ने क्रममा छौँ। र अहिले पछिल्लो समयमा हामी गेम थ्योरीमय भएर चर्चा गरिराखेका छौँ विगतका केही भिडियोहरूबाट है। अब यो गेम थ्योरी के हो भन्ने कुरा पनि बुझियो, अनि गेम थ्योरी कसरी खेलिँदो रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ त्यो न्यास इक्विलिब्रियम र प्रिजनर्स डिलेमाको माध्यमबाट है। अब यसमा कसरी खेलिन्छ भन्ने कुरा त बुझियो, तर यो गेम थ्योरीमा हामीले चाल चल्नुपर्ने हो। चाल चल्नु भनेको हाम्रो स्ट्राटेजी चाहिँ सेलेक्सन्स गर्नुपर्ने हो है। त्यति बेला अब त्यो स्ट्राटेजी सेलेक्सन्समा हामीले कतिपल्ट स्ट्राटेजी सेलेक्ट गर्न पाइन्छ अथवा त्यो गेम कसरी चल्छ भन्ने कुरामा हामी चाहिँ चर्चा परिचर्चा गर्दै अगाडि बढ्नेछौँ आजको भिडियोमा है। अब हेर्नुहोस् त साथी, यहाँनिर लेखेको छ simultaneous move one shot game भनेको छ। सिमुल्टेनियस मुभ भनेको चाहिँ समकालीन चाल भन्छ। समकालीन चाल भनेको अहिलेको समयमा है, समकाल भनेको त अहिलेको काल हो नि त। अहिलेको समयमा हामीले जुन स्ट्राटेजी सेलेक्ट गरिन्छ, चाल चलिन्छ, त्यो चाहिँ वान सर्ट गेम भनेको कस्तो हुन्छ त? एक सर्ट गेम अथवा एकचोटि मात्रै चाल चल्न पाइन्छ भने त्यो गेम कस्तो हुन्छ है। अब यही भइरहँदा न्यास इक्विलिब्रियम र प्रिजनर्स डिलेमाहरू कुन टाइपका चाहिँ हाम्रो चाल अन्तर्गत पर्दा रहेछन् अथवा तिनीहरूभन्दा पृथक अरू चालहरू के के हुन सक्दा रहेछन्, जस्तै चाहिँ दुईवटा चाल हाम्रो कहाँबाट सिर्जना हुँदो रहेछ होइन, ती कुराहरू चाहिँ केमा हामी जोड्छौँ त आजको भिडियोमा हामी जोड्छौँ, ठिक छ। ल त्यसो हो भने साथी, यहाँ simultaneous move one shot game भनेर लेखिएको छ माथि कालो अक्षरले, त्यही कुरा रातो अक्षरले लेखियो। अब यहाँ के लेखियो त भन्दा a simultaneous move one shot game refers to the game in which competitors make their moves only once without knowing what moves the opponent will make. आफ्नो अपोनेन्टले अथवा आफ्नो अपोजिटले है, अपोनेन्ट अथवा अपोजिटले चाहिँ उसको कस्तो चाल चल्छ भनेर थाहा नभइकन है अन्धाधुन्दै चल्ने हो। जसरी हामीले चाहिँ यहाँभन्दा अगाडि चाहिँ न्यास इक्विलिब्रियममा पनि उसले जे गरे पनि भन्ने हिसाबले चलियो होइन, अनि यता प्रिजनर्स डिलेमामा पनि आफ्नो तरिकाले चलियो हो। यही तरिकाले अपोनेन्टको चाल हामीलाई थाहा नभइकन अथवा अपोनेन्टले के गर्छ भन्ने यही गर्छ भन्ने फिक्स नभएको तर सम्भावनाको आधारमा मात्रै है, ल्याक अफ इन्फर्मेसन्सको चाहिँ अवस्थामा हामीले एकपल्ट मात्रै चाल चल्दाखेरि कुन चाल चलिन्छ भन्ने कुरा अथवा एकपल्ट मात्रै चाल चल्न पाइन्छ भने त्यो टाइपको गेमलाई चाहिँ वान सर्ट गेम अथवा चाहिँ वान सर्ट गेम भनेर पनि भन्ने गरिन्छ है, ठिक छ। अब त्यो भनेको कस्तो भन्दा in such a game one remains in a dominant strategy positions because there is only one opportunity to make a choice before the game end. Without any informations about the opponent moves, Nash equilibrium is the prominent example of this भनेको छ। अब यहाँ भनेको नि एउटा चालदेखि अर्को चाल चलिँदैन, चल्न पाइँदैन, अथवा तपाईले एउटा चाल चल्ने बित्तिकै गेम सकियो है। एउटा चाल मात्रै के चल्या थियो, गेम सकियो भने त्यो किसिमको चाललाई हामी के भन्दो रहेछौँ त वान सर्ट मुभ भनेर भन्दा रहेछौँ है, ठिक छ। अब यो वान सर्ट मुभको बेस्ट इक्जाम्पल अथवा ज्वलन्त उदाहरण भनेको चाहिँ न्यास इक्विलिब्रियम हो, किनभने वान सर्ट मुभ हुनको लागि फेरि पनि डोमिनेन्ट स्ट्राटेजी हुनु पर्यो। अब यो बिचको लिङ्क सम्झिनुहोस् है तपाईँ, ल डोमिनेन्ट स्ट्राटेजी किन हुनु पर्यो भन्दा नि साथी, तपाईँले यदि डोमिनेन्ट स्ट्राटेजी प्राप्त गर्नु भएन भने तपाईँ के गर्न खोज्नुहुन्छ, आफ्नो स्ट्राटेजीलाई अलि पछि परिवर्तन गर्न खोज्नुहुन्छ, अर्को स्ट्राटेजीमा सिफ्ट हुन खोज्नुहुन्छ हैन। किनभने अनि सिफ्ट हुन खोज्नुभयो भने त अर्को चाल चल्नु पर्यो होला पक्कै पनि। त्यसो हुँदाखेरि जब तपाईँ डोमिनेन्ट स्ट्राटेजी प्राप्त गर्नुहुन्छ, अब त्यस पछाडि तपाईँको उसले जेसुकै गरोस् तपाईँलाई फरक पर्दैन, तपाईँ आफ्नो एउटा रणनीतिमा अडिग भएर अगाडि बढ्न सक्नुहुन्छ अथवा गेम खेल्न सक्नुहुन्छ। भने यो कन्डिसन्स के हो त, simultaneous game, simultaneous move one shot game अथवा वान सर्ट मुभको चाहिँ हाम्रो इक्जाम्पल हो है, अथवा यसलाई चाहिँ वान सर्ट मुभ भनेर भन्न सकियो है, ठिक छ। अब यहाँनिर मैले एउटा इक्जाम्पल तपाईहरुलाई प्रस्तुत गरेको छु, फरक फरक ढाँचाको, फरक फरक ढङ्गको। अब यसमा के भनेको छ भन्दाखेरि यहाँ प्राइस सरी फार्म ए र फार्म बी हामीलाई दिएको छ। यो फार्म ए र फार्म बी को मेन्टेन डिस्काउन्ट भनेको छ। यो मेन्टेन भनेको के त भन्दाखेरि प्राइस मेन्टेन भनेको है। मेन्टेन भनेको जति प्राइस चल्दैछ त्यसैलाई मेन्टेन गरेर चल्ने अथवा डिस्काउन्ट दिने ए को कुरा। अब मेन्टेन भनेको जति छ प्राइस बी को त्यतिमै चल्ने अथवा डिस्काउन्ट दिने, यो कुरा हो। अब यहाँ हेर्नुहोस् त, दुवैले यदि मेन्टेन गरे भने ल मानौ यो यदि बीले जे गरे पनि, पहिले त्यसरी हेरौँ न, बीले जे गरे पनि, बीले मेन्टेन गरेमा, ल मानौ बीले मेन्टेन गरेमा एले मेन्टेन गर्दा 8, बीले मेन्टेन गरेमा एले मेन्टेन गर्दा 8 एकाइ अथवा 8 रुपियाँ फाइदा भयो। अब डिस्काउन्ट एले बीले मेन्टेन गर्दा एले डिस्काउन्ट दियो भने चाहिँ 12 एकाइ है, 12 एकाइ फाइदा भयो हो कसलाई, एलाई। अब फेरि बीकै कुरा आयो हैन, बीले चाहिँ मानौ डिस्काउन्ट दिएको छ, बीले डिस्काउन्ट दियो भने एले डिस्काउन्ट एले मेन्टेन गर्यो भने 4 एकाइ हैन त, एले मेन्टेन गर्यो भने हाम्रो 4 एकाइ र एले डिस्काउन्ट दियो भने 5 एकाइ। भनेपछि यहाँ के भयो त भन्नुहोस् त, एका लागि अथवा यही कुरालाई फेरि उतापट्टिबाट उल्ट्याएर हेरे पनि भयो हैन, एउटालाई फिक्स गरेर अर्कोले हेर्ने हो नि त। बीले एले जे गर्दा पनि भनेर बीको तर्फबाट हेऱ्यो, हेर्नको लागि चाहिँ कन्फ्युजन हुनु भएन है साथी फेरि है। एले जे गर्दा पनि बीले के गर्छ, एले जे गरे पनि बीले के गर्ने, कुन रणनीति ठिक भन्ने हुनु पर्यो, अथवा बीले जे गरे पनि एका लागि कुन के गर्ने रणनीति ठिक भन्ने कुरालाई हामीले हेर्नु पर्यो है, त्यो तरिकाले हेर्नु पर्यो, हेर्नको लागि चाहिँ कन्फ्युजन हुनु भएन है। ल फेरि हेरौँ कुन रणनीति डोमिनेट भन्ने कुरा हामीलाई थाहा पक्कै पनि थाहा भइहाल्छ। ल हेर्नुहोस् त, यदि फार्म बी छ, यतापट्टि फार्म ए छ, फार्म एले फार्म बीले मेन्टेन गर्यो है, फार्म एले मेन्टेन गरेको खण्डमा यसले मेन्टेन गर्यो भने 8 एकाइ हैन, डिस्काउन्ट दियो भने 12 एकाइ हो। अनि यसले डिस्काउन्ट दियो भने हेर्नुहोस् त, यो डिस्काउन्ट दियो भने के भयो त, यसलाई 4 एकाइ भयो हैन, 4 एकाइ भयो। अनि यसले फेरि यसले डिस्काउन्ट दियो, यसले पनि डिस्काउन्ट दियो भने 5 एकाइ। भने त जसरी पनि यसलाई त डिस्काउन्ट दिनु नै फाइदा जस्तो देखिरह नि त हैन, अहिले उसको त त्यो चाहिँ उसको लागि डोमिनेन्ट जस्तो देखियो। अब बीको तर्फबाट हेरौँ त, फेरि बीको तर्फबाट हेर्दा के देखियो त भन्दाखेरि एले मेन्टेन गर्यो भने, एले मेन्टेन गरेको खण्डमा बीले मेन्टेन गर्दा 8, डिस्काउन्ट दिँदा 12 हैन, मेन्टेन गर्दा 8, डिस्काउन्ट दिँदा 12 छ हो। अनि त्यस पछाडि अब फेरि यता बीले, अब एले डिस्काउन्ट दियो भने मेन्टेन गर्दा 4, डिस्काउन्ट दिँदा 5, फेरि यसका लागि पनि त डिस्काउन्ट दिनु नै डोमिनेन्ट स्ट्राटेजी देखियो नि त हैन। अथवा जसले जे गरे पनि यदि कसैलाई एकअर्काको इन्फर्मेसन थाहा छैन भने दुवैले डिस्काउन्ट दिँदा अथवा दुवैले डिस्काउन्ट दिएर 5-5 एकाइ नाफा कमाउने यिनीहरू भए है। यो अवस्थामा उनीहरू यहीँ फिक्स हुन्छन् अब है, यही अवस्थामा यहीँ फिक्स हुन्छन् र उनीहरू अर्को चाल चल्दैनन् के, अर्को चाल चल्दैनन्, यसैलाई आफ्नो चाल सम्झेर यसैमा चाहिँ टिकिरहन्छन् र दुवैले डिस्काउन्ट दिने नै चाहिँ स्ट्राटेजी अपनाउँछन् भने त्यो वान सर्ट मुभ भइदियो क्या साथी है। यसैलाई वान सर्ट मुभ भनेको चाहिँ त्यो तरिकाले हामीले हेर्नु पर्यो। भन्नुको अर्थ तपाईँले जे गर्नुहुन्छ, एउटा जुन रणनीति आफ्नो अपनाउनुहुन्छ त्यो चाहिँ एक सर्टभन्दा अर्को फेरि चलिँदैन, आफूलाई नै त्यो रणनीति नै ठिक लाग्छ, त्यो नै सबै लाग्छ, न त उसले न त आफूले, एक सर्टदेखि चल्न पाइँदैन भने अब त्यसलाई वान सर्ट मुभ भन्नु पर्यो। त्यो न्यास इक्विलिब्रियम हाम्रो यसको गजबको उदाहरण भइहाल्यो है। ठिक छ। अब वान सर्ट मुभ जस्तै हाम्रो टु सर्ट मुभ पनि छ है। टु सर्ट मुभ अथवा टु सर्ट पनि के भन्नु, रिपिटेड गेम भनौँ न यसलाई चाहिँ। अब रिपिटेड गेम भनेको कस्तो हुन्छ भने त्यो वान सर्ट चाहिँ हामीले एकैपल्ट मात्रै गरेका थियौँ है, वान सर्टको कुरो एकैपल्ट मात्रै हामीले गरेका थियौँ। तर यहाँनिर रिपिटेड मुभ भनिसकेपछि रिपिटेड कस्तो हुन्छ भने एकपल्टमा मात्रै सकिँदैन क्या साथी, एकपल्टमा मात्रै सकिँदैन, यो बार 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 दोहोरिने प्रकृतिको हुन्छ है, बार बार दोहोरिने प्रकृतिको हुन्छ। जस्तै हेर्नुहोस् त, A simultaneously move repeated game refers to a types of a game that cannot be completed in a single play and is instead played repeatedly or occur in a recurring manner भनेको छ। यो एकपल्टमा मात्रै कम्प्लिट हुँदैन, कम्प्लिट गर्न सकिँदैन in a single play and it is instead played repeatedly Or occur in recurring manner. Recurring manner भनेको दोहोरिनु, फेरि त्यही कुरा, फेरि त्यही कुरा, फेरि त्यही कुरा, फेरि त्यही कुरा बार बार आउँछ भने त्यसलाई हामी रिकरिङ शब्दले प्रयोग गर्छौँ अथवा रिकरिङ शब्द त्यसलाई प्रयोग गर्छौँ। अनि रिकरिङ म्यानर भनेको बार बार एउटै कुरा आइरहने अथवा त्यही कुरा दोहोरिरहने दोहोरिरहने म्यानरमा चल्छन् भने त्यसलाई हामी रिकरिङ म्यानर भन्छौँ। Such games are often seen in scenario like the price or advertisement among companies with similar market share. है, जसको सिमिलर मार्केट सेयर छ नि हैन, तिनीहरूलाई चाहिँ के गर्छन् त, अब सिमिलर मार्केट छैन भने त एउटाको डोमिनेन्ट भइगयो, तर सिमिलर मार्केट सेयर छन् भने, सिमिलर मार्केट सेयर छन्, उस्तै उस्तै कम्पनी हुन्, होमोजेनियस प्रोडक्ट छ, काम पनि एउटै हो, उत्तिकै लगभग चाहिँ लेभलका कम्पनीहरू छन् भने तिनीहरूको बिचमा चाहिँ रिपिटेड मुभ चलिरहेको छ क्या, एउटै दामले भन्छौँ नि हामी, हो, एउटै दामले भयो भने चाहिँ त्यो चाहिँ के हुन्छ त, रिपिटेड मुभमा चल्छ, एउटै लेभलको के, एउटै लेभल हुनु पर्यो, ठिक छ। त्यसो भए for example consider the two pharmaceutical companies Schmrick and Riger भन्छन् है। स्मिरिक एन्ड रिजर्भ भनेको दुईवटा, एउटा फार्मेस्युटिकल कम्पनी भनेको दबाई औषधि बनाउने कम्पनीहरू भए, यसले के बनाउँदो रहेछ त भन्दाखेरि ब्लड प्रेसर कन्ट्रोल गर्ने मेडिसिन हामी बनाउँदो रहेछ दुवैले। A payoff matrix has been presented of these two companies since both companies produce similar types of medicine with minimal side effect. भनेको दुईटैले सिमिलर ठ्याक्कै एउटै टाइपको चाहिँ ड्रग बनाउने, अनि त्यस पछाडि साइड इफेक्ट पनि उस्तै उस्तै के, जुन प्रयोग गरे पनि हुने भन्ने कुरा हो नि त। त्यसमा ए प्रयोग गरे पनि भयो, बी प्रयोग गरे पनि भयो, प्रयोजन पनि एउटै हो, सबै कुरा एउटै हो, साइड इफेक्ट पनि एउटै हो, योभन्दा ऊ राम्रो भन्ने स्थिति नै छैन, तर दुईटा मध्ये जुनै एउटा प्रयोग गरे पनि हुन्छ भन्ने कुरा यदि हो भने consumer can use either. Therefore these companies can engage in a simultaneous move repeated game regarding their pricing. अब यस्ता कम्पनीहरू चाहिँ केमा हुन्छन् त, रिपिटेड गेममा प्रवेश गर्छन् है, यो रिपिटेड गेममा प्रवेश गर्छन्, सिमल्टेनियसली मुभ रिपिटेड गेममा प्रवेश गर्छन्, एकपछि अर्को गर्दै गर्दै। In such a game the companies may reach mutual agreement, then one betrays the others resulting in profit zero भनेको छ। यिनीहरू के गर्छन् भने म्युचुअल एग्रिमेन्ट गर्छन् पहिलोमा है, हो, म्युचुअल एग्रिमेन्ट गर्छन् पहिलोमा, र त्यो म्युचुअल एग्रिमेन्ट गरिसके पछाडि है, म्युचुअल एग्रिमेन्ट गरिसके पछाडि के गर्छन् त उनीहरूले भन्दाखेरि हेर्नुहोस् त, म्युचुअल एग्रिमेन्ट गर्छन्, त्यस पछाडि धोका दिन्छन् एकअर्कालाई, त्यो म्युचुअल एग्रिमेन्ट तोड्छन् र त्यो तोडिसकेपछि फेरि रिजल्टिङ प्रफिट जिरो हुन्छ अनि जिरोमा पुग्छन् है, अनि जिरोमा त टिकेर भएन, फेरि त्यही अनुसारले त्यो रिसाइकल हुन्छ अनि फेरि चाहिँ betray again and again reach zero and the cycle continue indefinitely. This ongoing cycle is referred to as a simultaneous move repeated game भन्छ। अब यसलाई के चाहिँ भन्न खोजेको हो भने नि साथी, यहाँ हेर्नुहोस् है, यो माथिका कुरा छन्। अब यहाँनिर जस्तै यसले पनि हाई प्राइस तोकेको छ, यसले पनि हाई प्राइस तोकेको छ, 20 एकाइ नाफा कमाएर बसेका छन् है। अब यिनीहरू त सिमुल्टेनियस उस्तै उस्तै हुन् है, अथवा चाहिँ एउटै प्रजातिका कम्पनीहरू हुन्, एउटै प्रोडक्ट उत्पादन गर्ने होमोजेनियस पनि। त्यसो हुँदाखेरि अब उसले के सम्झिन्छ भने, यो रिजर्भले के सम्झिन्छ भने म चाहिँ यसले हाई प्राइस गर्दा गर्दा भित्रभित्रै लो प्राइस गर्छु र 20बाट एकैचोटि 60 एकाइ नाफा कमाएर चाहिँ धनी हुन्छु अब हैन, कम्पनीलाई स्ट्रङ बनाउँछु भन्ने कुरा चाहिँ यसले गरेको छ है। अब यहाँ हेर्नुहोस् त, फेरि यतापट्टि के हुन्छ त भन्दाखेरि अब यसले फेरि अब यसले घाटा खाएको त थाहा पाउँछ, अनि प्रकारान्तरमा यसले पनि त लो प्राइस बनाउँछ नि। अब यसले त 20 एकाइ घाटा खायो नि त, अनि एक मागले पो जाडो, एक मागले जाडो जाँदैन, एउटा माग उसले कटायो, ल राम्रै कटायो, तर फेरि त अर्कोले पत्ता लगायो नि, त्यसो हुँदा अर्कोले पनि प्राइस घटाउँछ। अब चाहिँ यसले प्राइस नघटाएर भयो र स्मृकले प्राइस नघटाएर भयो र त्यसो हुँदाखेरि के हुने भयो त, दुइटैको प्रफिट जिरो हुने भयो। हेर्नुहोस् त, एक साल 20बाट 60 खाने लोभमा कति साल अब जिरो जाने भयो हैन, दुइटैको प्रफिट जिरो हुने भयो। यसको धोकाधडीले हो नि त। अनि फेरि के गर्छन् अब यिनीहरू त साथी साथी उस्तै कम्पनी हैन, ठिक छ, अब कसैले पनि धोका नदिउँ किनभने प्राइस त मैले पनि घटाउनै पर्ने हुन्छ, ठिक छ, फेरि त्यही प्राइस मेन्टेन गरौँ र त्यो प्राइस मेन्टेन गरेर फेरि हामी पहिलेकै प्रफिटमा जाउँ भन्छ।
हो, यहाँ भयो। अब फेरि चल्दा चल्दा चल्दै गरेको हुन्छ, फेरि अर्कोको चाहिँ मती भ्रष्ट होला, फेरि धोका दिन्छन्, फेरि ल अब यसले धोका दियो भने एक ताल उसले 60 कमाउँछ, ऊ 20 घाटामा गयो, फेरि यसले पनि प्राइस लो गर्छ, यहीँ आयो, फेरि यहाँ जान्छन्, अनि यताबाट घुमेर आए पनि यताबाट घुमेर आए पनि त्यही स्थितिमा यहाँ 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 यति मात्रै कुदिरहन्छन् क्या। कति कुद्छन्, घरि यहाँबाट यहाँ जान्छन्, घरि यहाँबाट यहाँ आउँछ। घुम्ने बाटो यस्तो पनि होला, घुम्ने बाटो यस्तो पनि होला, जसरी जसरी घुमे पनि यो कोठाबाट यो कोठामा, यो कोठाबाट यो कोठामा उनीहरू आक्का I recurring रूपमा आउने गर्छन्, जसैलाई यसको अन्त्य नै हुँदैन क्या। अब त्यसो हुँदाखेरि यस्तो किसिमको गेमलाई चाहिँ हामी के भन्छौँ त, रिपिटेड मुभ गेम भनेर भन्छौँ है। कोही कोही बेला हामीलाई यो टाइपका प्रश्नहरू पनि आउँछन्, सिङ्गल मुभ गेम अथवा सिङ्गल सर्ट मुभ र चाहिँ यस्तो रिपिटेड गेम अथवा चाहिँ सिमुल्टेनियस मुभ रिपिटेड गेम भनेको के हो अथवा यसका उदाहरणसहित प्रश्न पार्नुहोस् भनेर यो तरिकाको हामीलाई प्रश्न आउन सक्छ। यो प्रश्न आइरहँदा अथवा गेम थ्योरीसँगै सम्बन्धित भएर हामीले चाहिँ व्याख्या लेख्नु पर्यो भने यी किसिमका नलेज पनि हामीलाई चाहिन्छ। त्यसो हुँदाखेरि मैले यो भिडियोमा दुईवटा गेम थ्योरीहरूसँग सम्बन्धित भएर यो गेम थ्योरीलाई एक तरिकाले अन्त्य गरेँ है। अब आगामी भिडियोहरूमा हामी प्राइसिङ प्र्याक्टिससँग सम्बन्धित अझै हामीसँग प्र्याक्टिस है, चाहिँ टेक्निक्सहरू बाँकी छ, मेथडहरू बाँकी छ है। ओलिगोपोली मार्केट सकियो, त्यस पछाडि एउटा गेम थ्योरी थियो, त्यो बिचको गेम थ्योरीलाई पनि हामीले कम्प्लिट गरेर अब हामी प्राइसिङ टेक्निक्समा अघिल्ला भिडियोहरूबाट हामी प्रवेश गर्दै गर्दै त्यसलाई पनि बुझ्दै बुझ्दै अघि बढ्नेछौँ। यति भन्दै भन्दै आजको भिडियोलाई मैले यही एन्ड गर्ने अनुमति चाहेँ। हवस् त, नमस्कार।